के बिर्सन्थे तिमीलाई निर्मया। सुन्नु थियो।
ल निर्माको लागि जाँच त।
हो।
दाँतभरि
सुन न, ऊ गाउन लाउनु भएको छ।
ए गुन्द्री बुन्नी सुथरी तानैले, किन कुरा बुझ्दिनौ सानैले, नगर पिर माया। ए भन्छु अरे बिर्सियो मलाई, के बिर्सन्थे तिमीलाई निर्मया।
ल है, यहाँ पानी पनि परिरहेको छ, जाडो पनि भइरहेछ। जाडोको लागि हामी चाहिँ लोकल भाले यो भाइले ल्याइरहेछ। भाले चाहिँ साह्रै महँगो रहेछ यार यता। यस्तो छ है। हामी बैतडीमा छौँ, बैतडीको मोतीनगर भन्ने ठाउँमा। धनगढीमा थियो भने अहिले चाहिँ एकदम जाडो भइरहेछ है, जाडो फिल भइरहेछ।
सानो बहिनी हुन्छ नि गीत गाउने, कल्पना विष्ट भन्ने सानो।
मोतीनगर।
ए पत्रकार हुनुहुन्छ हजुर, उहाँलाई त हामीले
हो।
मोतीनगर बैतडी।
को?
के?
ओ सापकोटा।
साथीहरू सबैजना।
हजुर नमस्ते तपाईँलाई।
नमस्ते।
अनि के के बेचेर राखेको?
अब
यस्तै खानामा पाइन्न, पैसा नतिकन।
त्यो त्यस्तै त किन खाने?
पहिला पैसा दिने अनि खाने हो।
पहिला टेस्ट गर्नु अनि पछि
के भएको?
खै केही छैन यस्तो उ गर्ने, हातमा राख्ने?
हजुर।
केही छैन टिप्ने?
हातमा यसो समाएर गर्नु न।
मजा छ।
कस्तो मिठो।
हजुरहरू कतासम्म जानुहुन्छ आज?
यो आफ्नै बारीको।
हजुरहरू आफ्नै बारीको।
आलु बखडा।
हो, यो चाहिँ आलु बखडा है।
कस्तो मिठो है। यो दिनु न।
एउटा पोलिथिन हालिदिनु त। उता हाल्नु।
अमिलो छ है।
त्यो यो खाइयो, यो
निर्माको तर्फबाट अलिकति जाओस्।
सर, तपाईँको
अब निर्मायाको सुनौ न।
त्यो टुनीवाला गीतको सर।
डाँडैको टुनी सम्झिदिए हुनी मायालुले
अहिले ल ल।
बाडुल्की छ कुका यो मन छैन ढोका दिन रातै सम्झना। ए बम्मै जाने रेलैमा, ए बम्मै जाने रेलैमा, तिमीलाई भुल्छु भनेर
यथापे कि
अन्जानमै यथापे
पानी परेको, तिम्रो याद आयो र बेसी झरेको।
डोटी होइन? तिम्रो
याद आयो र डोटी झरेको।
आहा आहा आहा।
आहा, ल काफलको स्वादमा एकदम मिठो।
एउटा गीत गाएको चोरी चोरी
ल खाएको पानी परेको,
तिम्रो याद आयो र
बेसी झरेको।
डोटी चढेको हुनुपर्छ।
डोटी चढेको, हामी त माथि चढिरहेको छौँ नि।
ए प्लेनबाट त झरेको, अनि त्यसपछि डोटी
अब ल, अब बहिनीहरूको सुनौँ न त एउटा।
एउटा जाओस् न।
तपाईँहरूको कस्तो राम्रो गाउनु के हाल्नु एउटा टुक्का, अरू जुनसुकै भए पनि हुन्छ, यो देउडा सेउडा भए पनि हुन्छ यता।
ल, एउटा टुक्का ल। बम्मै जाने रेलका।
यही गीत भए पनि हुन्छ सर।
पैया।
ल ल ल।
बम्मै जाने रेलगाडीको।
के भयो? चोरेर चोरी चोरी बगडा खाने अर्जुन चोर।
है बहिनी।
गुडन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या,
छुटन लाग्या।
पहाडका डाँडा काँडा
छुटन लाग्या।
अब खासै देउडा गीत आउँदैन कि हामीलाई।
रेखा जोशीको गीत आउँदैन?
नै आउँदैन।
के आउँछ त अब?
सिमरनको गीत गाइदेऊ।
ल सिमरनको गाइदिउँ ल, सिमरनको।
सिमरनको कुन गीत आउँछ ल?
सिमरनको गीत आउँदैन मलाई।
यही त होला नि पानी परेको। के अरे के अरे के अरे
बहिनी त ल।
के अरे नानी के अरे?
एउटा गीत गाइदेऊ नि त।
जुनसुकै जुनसुकै तपाईँलाई जुन मनपर्छ।
काफल खान्या कुया कुया हो कि हो?
एउटा गीत गाइदिन्छु नि त।
ल
प्लिज ल
ल गाइदिउँ, सुरु गरौँ।
सुरु गर्नु ल।
लोकदोरी गाउँछु है।
ओके।
छोटो मिठो है।
ल है ल।
मिठो। मेरे मेरे मासी रेटो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ।
जहिले नि तिमीलाई नै सम्झिरहन पर्ने, घामले नि पोल्दियो जुनले नि जारो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। घामले नि पोल्दियो जुनले नि जारो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। आहा, कस्तो मिठो गीत।
ल हामी गयौँ ल अब।
ल ल हस्, धन्यवाद है। ल
पैसा त लाग्यो नि।
ल है त बहिनी, ल।
डोटीका नानीहरूसँग एकदम रमाइलो हो।
रमाइलो।
नामै सोध्नु भने तपाईँको
नाम
निर्माया।
मेरो ओली मेरो चाहिँ।
निर्माया। ए हो, माया, तपाईँको नाम निर्माया?
ल नाम परिचयात्मक कार्यक्रम।
टिकेश्वरी ओली।
मेरो नाम माया ओली।
माया।
मेरो नाम टिकेश्वरी ओली।
मेरो नाम चाहिँ निर्माया ओली।
निर्माया।
र निर्माया।
सबै ओली ओली रहेछ होइन? डोटीमा पनि ओली
ओली मिलेर
हामी बहिनी पनि एउटै हो।
ए दिदी बहिनी हो? ए
केपी ओलीको नातिनी।
ए केपी ओलीको नातिनी हो।
तिमीहरू?
हामी सबै एउटै हामीहरू।
केपी ओलीको नातिनी।
त्यही भएर यहाँ डोटीमा पनि यति गर्मी भयो।
त्यही भएर होला।
ए
ल ल व्यापार गर्नु होला।
तर छैन फेरि पानी पर्ने।
सबै सिद्धिन्छ यो हाम्रो आशीर्वाद।
ल हस् ल हस् हस्, धन्यवाद। हस् है त ल ल।
मैले गाएको त सुनिरहनु भएको।
बस्यो अलग यस्तो दामी लाग्छ नि त्यो गीत।
हो?
हो?
ल ल
ल सुनौँ त बहिनी, सुनौँ त। ल बहिनी सुनौँ न।
सुनाइदिनु न त।
रातैभरि निन्द्रा छैन आँखा झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै। ओ यता जोबाना ढल्क्यो ढलक्कै,
ओ है, ओ है।
ढल्क्यो ढलक्कै, एकाठै जोबाना ढल्क्यो ढलक्कै। ल thank you.
ओ ल।
धन्यवाद
यति गीत गाएपछि फेरि अब
बिचरा कति मिहिनेत गर्नुभएको छ होला।
फेरिमा हामीले
यो रुखबाटै टिप्या है? धुनु पर्दैन नि?
धुँदा पनि हुन्छ, नधुँदा पनि हुन्छ।
यस्तो खाँदा नि हुन्छ। यो चाहिँ आलु बखडा।
बखडा भन्ने हो, पखडा भन्छ के भन्छ?
बखडा।
आलु पखडा भन्छ कहाँ हाम्रोतिर? बखडा भन्दैन, पखडा भन्छ।
बखडा हो कि?
होला होला।
यता चाहिँ आल्चा भन्छ यसलाई।
त्यसलाई के भन्छ?
आल्चा। आलु बखडा भन्ने अर्को अमिलो हुन्छ त्यो। त्यो चाहिँ आल्चा। हजुर।
यो चाहिँ खासमा आल्चा, घरमा लगाउने ताल्चा।
आलु बखौडा भन्छ यसलाई।
पलम भन्ने होइन यो।
भनेपछि आज राजेश हमालसँग पनि
हो, उता पलम पलम भन्छन् त। ए हो।
कपालवाली त राज हमाल थाहा छैन र? त्यही भन्थ्यौँ नि हामीले पहिला, थाहा छैन।
पलम। ल फोटो। यो कुन जिल्लामा छौँ हामी?
डोटी जिल्ला होइन यो?
डोटीमा एउटा क्लिक हानौँ।
हामी चाहिँ अहिले यति बेला डोटीमा छौँ।
डोटी छौँ।
डोटीबाट
डोटीबाट तपाईँहरूलाई बखडामा स्वागत छ।
आलु बखडा, आलु बखडा कि आलु बखडा?
आलु बखडा।
आरु हो क्या? आलु होइन, आलु हो र आरु पखडा हो क्या?
आलु
आरु
आलु त अर्को हो।
आरु
आरु पहडा।
पखडा छ नि हो, त्यो एउटा अर्को हो कि?
पोखरा।
आरुको हेर्न एकै हुन्छ होइन, हो त्यही भएर।
आलु हो
आलु भन्नु।
मैले पनि पहिला आलु बखडा भन्थेँ।
है, डोटीको आरु पहडा खाइयो।
अस्ति हेरेँ।
कमेन्ट गरिदिनु होला जे हो त्यही।
ल कमेन्टमा भन्नु होला। यो मजा केही छ भनाइ छ?
जाम भयो। मजा आयो।
कति भयो?
एकछिन।